9 वर्ष मेरो ऊर्जाशील समय मैले भरतपुरका लागि खर्चेँ। मेरो आफ्नो परिवारभन्दा मैले भरतपुरलाई र भरतपुरवासीलाई आफ्नो ठानेर मैले कर्म गरेँ। मेरो आमा बिरामी भएर एउटा मृत्यु शैया जस्तै हुनुहुन्थ्यो, अस्पताल के अरे ओछ्यानमा जिउँदो लास जसरी लगभग 4 वर्ष गुजार्नुभयो। तर पनि मैले आमाका लागि पनि समय नदिएर जति दिनुपर्ने एउटा छोरीको नाताले त्योभन्दा पनि भरतपुरमा कोभिड आयो, यहाँका नागरिकलाई बचाउन, बाढी आयो, यहाँको नागरिकलाई बचाउन, विकासका कामहरूलाई कसरी हुन्छ गति दिन म जसरी अहोरात्र घटेँ, यसको त कदर हुनु पर्यो नि, मूल्याङ्कन हुनु पर्यो नि भन्ने कुरा पनि हो। त्यसर्थ गर्नेलाई पनि उही, नगर्नेलाई पनि उही, एउटै डालोमा चाहिँ हालिदिनु भएन कि बास्केटमा हालिदिनु भएन। यही निर्वाचन क्षेत्र चितवनका 3वटा निर्वाचन क्षेत्रमा निर्वाचन हिजो पनि भयो। हिजो पनि हुँदाखेरि यहाँका निर्वाचितहरूले के कसो गर्नुभयो त्यो पनि हामीले मूल्याङ्कन गर्न जरुरी छ। निर्वाचित भएर गएपछिको योगदान होइन, माथि निर्वाचित भएर गयो, निर्वाचन सकियो, फेरि अर्को निर्वाचनमा मात्रै झुल्किने उम्मेद्वारहरू हामीले खोज्ने हो कि जनताको सुख दुःख हरेक पल हरेक क्षण जनताको साथमा रहेर आफ्नो चाहिँ योगदान र भूमिका निर्वाह गर्ने हामीलाई सच्चा जनप्रतिनिधि चाहिएको यो कुरालाई पनि हेक्का राख्नु जरुरी छ।